नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। यमपञ्चक अर्थात् आज तिहारको दोस्रो दिन आज बिहान कुकुरको पूजा गरी मिष्टान्न खान दिएर मनाइयो। आजै साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी मानिने लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा पर्व मनाइँदै। तिहारको किनमेलका कारण काठमाडौँ उपत्यका सहित देशैभरका मुख्य बजारमा उपभोक्ताको भिड। काठमाडौँ उपत्यका नजिकका जिल्लामा उत्पादित फूल किसान आफैले काठमाडौँको बजारमा ल्याएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको जानकारी। यो वर्ष मालाको मूल्य गत वर्षकै हाराहारीमा। 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुराना दलसँग सहकार्य नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाद्वारा चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल गठन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न दिएको म्याद आजबाट सकियो। म्याद सकिए पनि सार्वजनिक बिदा परेकाले रविको तिहार हिरासतमै बित्ने। तिहार बिदापछि कार्तिक 20 गते मात्रै सरकारी कार्यालय खुल्ने र अदालतमा उपस्थित गराइने। सहकारी प्रकरणमा दोषी देखिएमा छवि रविदेखि सबैमाथि अनुसन्धान र कारवाही हुने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने धारणा। भारतमा सयपत्री फूलमा विभिन्न रोगको संक्रमण देखिएको भन्दै सरकारले लगायो सयपत्री आयातमा पूर्ण प्रतिबन्ध। कतै अवैध रूपमा भित्रिरहेको भए पनि सुरक्षा निकायलाई जानकारी गराएर जमिन मुनि नष्ट गर्न प्लान्ट क्वारेन्टिन तथा व्यवस्थापन केन्द्रको आग्रह। तिहार बिदाका कारण आजदेखि 19 गतेसम्म प्रायजसो सबै सरकारी अस्पतालहरूमा ओपीडी सेवा बन्द। सार्वजनिक बिदामा समेत ओपीडी सेवा नियमित गर्न स्वास्थ्य मन्त्रालयद्वारा जारी नयाँ क्यालेन्डरमा दशैं तिहारको बिदामा भने ओपीडी सेवा सञ्चालन गर्नुपर्ने व्यवस्था उल्लेख नगरिएको पाइयो। नेपाल प्रहरीद्वारा यस वर्ष टाइगर नामको कुकुरलाई उत्कृष्ट प्रहरी कुकुरको उपाधिबाट सम्मानित। सिन्धुपाल्चोक र नुवाकोटमा दुई महिलाको हत्या भएको घटनाको अनुसन्धान गर्न सो कुकुरले सघाएको नेपाल प्रहरी केनाइन कार्यालयको जानकारी। दशरथ रंगशालाको विकल्प खोज्नुपर्ने माग उठिरहेका बेला 50,000 सम्म दर्शक अट्ने नयाँ रंगशालाका लागि सरकारले जग्गा खोजिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाली खेल क्षेत्रको विकासका लागि सरकार सकारात्मक रहेको स्पष्टोक्ति। राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको भन्दै कला संस्कृतिको जगेर्ना नगरी राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने तर्क। तिहार जस्ता चाडपर्वले सामाजिक एकतालाई अझ मजबुत बनाएको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। तिहार लगायतका पर्वले मुलुकको अर्थव्यवस्थालाई चलायमान बनाउनमा सहयोग पुग्ने उपराष्ट्रपति रामसहाय प्रसाद यादवको तर्क। तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह। विद्युत खपतका लागि पर्याप्त बिजुली भएकाले तिहारमा जतिसक्दो बढी विद्युत प्रयोग गर्दा पनि लोडसेडिङ नहुने, प्राविधिक समस्या बाहेकमा बत्ती नजाने। नेपालगञ्ज उपमहानगरमा डेंगी रोग संक्रमणको उच्च जोखिम देखिएपछि रोकथाम अभियान सुरुवात। बाँके जिल्लामा हालसम्म डेंगी संक्रमित 348 नागरिक मध्ये 195 नेपालगञ्ज उपमहानगरकै नागरिक रहेको स्वास्थ्य महाशाखाको जानकारी। ऐन बनेको 6 वर्षपछि शिक्षा मन्त्रालयले अघि बढायो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कार्यान्वयनको प्रक्रिया। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनका लागि 50,000 थप शिक्षक तथा शिक्षाको नियमित बजेटसँग थप 2 खर्ब 22 अर्ब बजेट चाहिने अनुमान। नागरिक उड्डयन प्राधिकरणले गर्यो अनुमति बिना बैंककबाट काठमाडौँ आएको थाई एयर एसियाको उडान अनुमति फुकुवा। थाई एयरले माफी मागेपछि आइतबारदेखि काठमाडौँ र भैरहवा उडान गर्ने शर्तमा उडान अनुमति फुकुवा। अब नेपालका प्रसुति सेवा उपलब्ध हुने सबै संघीय अस्पतालमा जन्मिएका बालबालिकाको प्रमुख स्वास्थ्य समस्या परीक्षण वन स्क्रिनिङ अनिवार्य हुने। प्रसुति सेवा उपलब्ध हुने सबै संघीय अस्पतालमा अपाङ्गता सहितका 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्णय। राज्यद्वारा बेपत्ता पारिएका नागरिकको स्थिति अविलम्ब सार्वजनिक गर्नुपर्ने माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक राष्ट्रिय सहमतिका साथ पारित भएको भन्दै अब बेपत्ता नागरिकको स्थिति अविलम्ब सार्वजनिक गरिनुपर्ने माग।
अर्थमन्त्री विष्णुप्रसाद पौडेल अमेरिकामा आयोजित विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को वार्षिक बैठकमा भाग लिएर आज स्वदेश फिर्ता। नेपालले अघि सारेका विषयहरूप्रति अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेको अर्थमन्त्री पौडेलको जवाफ। नेपाल विद्युत प्राधिकरणको निर्णयलाई साथ दिँदै लाइन काटिएका उद्योगीले पैसा नतिरेसम्म लाइन नजोड्न विद्युत नियमन आयोगको निर्देशन। 5वटाले किस्ता बुझाउन थालेकाले लाइन जोडियो, 29वटा उद्योग अझै बिजुलीविहीन। ट्रङ्क र डेडिकेटेड लाइनको सुविधा लिएर महसुल नतिरेका उद्योगलाई 56 किस्तामा रकम बुझाउन नेपाल विद्युत प्राधिकरणको सुविधा। 28 पटकको किस्ताबन्दी सुविधालाई बढाएर 56 किस्ता पुर्याइयो। पहिलो किस्ता नबुझाएसम्म लाइन नजोडिने। पुँजीगत खर्च बढ्ने तथा कृषि उत्पादन राम्रो हुने अपेक्षा भएकाले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को भनाई। गत आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.1% भएकोमा चालु आर्थिक वर्षमा बढोत्तरी हुँदै 4.9% पुग्ने प्रक्षेपण। सशस्त्र प्रहरी बल 4 नम्बर गढ सुनसरीद्वारा चालु आर्थिक वर्षको 4 महिनामा 1 करोड 60 लाख बढी राजस्व संकलन। सीमावर्ती क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रण अभियान अन्तर्गत जिल्लाको विभिन्न स्थानबाट सो राजस्व संकलन गरेको सशस्त्र प्रहरी उपरीक्षक समेनन्द बज्राचार्यले दिए जानकारी। सरकारले हालसम्म 112 देशसँग मात्रै श्रम सम्झौता गरे पनि रोजगारी खोज्दै नेपाली पुगेको देशको संख्या 186 नाग्यो। वैदेशिक रोजगारीका लागि वर्षेनी झण्डै 1 लाखको हाराहारीमा नेपाली श्रम सम्झौता नभएका देशमा जाने गरे तापनि सरकारले ती देशहरूमा श्रम सम्झौता गर्न सकेन। 28 जना करार कर्मचारी हटाई 7 जना कर्मचारीलाई कार्यालय सहयोगी बनाउने पोखरा महानगरपालिकाको निर्णय। करार कर्मचारी ननिकाले ताला लगाउने कांग्रेसको चेतावनी पश्चात म्याद थपिएका करारका कर्मचारीलाई कार्तिक महिनासम्मको तलब दिएर विदा गरिने। काठमाडौँको बौद्धस्थित सन्दुक बचत तथा ऋण सहकारीकी अध्यक्ष भीमकुमारी तामाङ पक्राउ। तामाङलाई सहकारीको निक्षेप अपचलन गरेको आरोपमा नियन्त्रणमा लिई प्रहरी वृत्त बौद्धको हिरासतमा राखियो। गोकर्णेश्वर नगरपालिका 4 माकलबारी स्थित गोकर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताको 2.5 करोड रुपियाँ भन्दा बढी रकम अपचलन। 2.5 करोड भन्दा बढी रकम ठगी भएको खुलेपछि सोही अनुसार बिगो माग दावी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। जैविक विविधता संरक्षण गर्न नेपाल प्रतिबद्ध रहेको वन मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। कोलम्बियामा हालै सम्पन्न जैविक विविधता सम्बन्धी सम्मेलनमा नेपालले वन पुनर्स्थापना, बाघको संख्या तेब्बर र सङ्कटापन्न धेरै जीवजन्तुको संरक्षणमा उल्लेखनीय प्रगतिबारे जानकारी गराएको स्पष्टोक्ति। शिक्षा सम्बन्धी ऐन बनेपछि शैक्षिक क्षेत्रमा ढाकिएका समस्या तथा विकृति समाधान हुने राष्ट्रियसभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। शिक्षण पेसालाई अपमानित गर्ने खराब संस्कृतिको विकास हुन थालेकोमा चिन्ता व्यक्त। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको नारायणगढ बुटवल सडक आगामी डिसेम्बरसम्ममा स्तर उन्नतिको काम सम्पन्न नगरेमा ठेक्का तोड्ने सरकारको तयारी। 3 महिनाभित्रमा निर्माण सम्पन्न नगरे ठेक्का तोड्ने भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सूचना जारी। म्याग्दीको राहुगंगा नदीमा निर्माणाधीन 48.5 मेगावाट क्षमताको अप्पर राहु घाट जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा। विद्युत गृह, बाँध, सुरुङ र प्रसारण लाइन निर्माणको काम अन्तिम चरणमा पुगेको तुदी पावर कम्पनी प्रवर्धक रहेको अप्पर राहु घाटका इन्जिनियर नरोत्तम कार्कीले दिए जानकारी। शिक्षा मन्त्रालयद्वारा 926 शैक्षिक परामर्श सेवा प्रदायक संस्था कन्सल्टेन्सीको नवीकरण। 2075 सालदेखि नवीकरण हुन नभई अवैधानिक रूपमा हालसम्म सञ्चालनमा रहेका कन्सल्टेन्सीहरूको नवीकरण गरिएको उल्लेख। गत आर्थिक वर्ष 2080-81मा 4 लाख रुपैयाँ खर्चेर विराटनगर महानगरले रोप्यो 277वटा बिरुवा। महानगरले एउटा बिरुवा रोप्न 1444 रुपैयाँ तथा रोपिएका बिरुवा संरक्षणका लागि 2,50,000 रुपैयाँ थप बजेट खर्च गरेको महानगरद्वारा जारी तथ्याङ्कमा उल्लेख। म्याग्दीको नार्च्याङमा अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा 13 वर्षको अवधिमा अहिलेसम्मकै धेरै पर्यटकले गरे भ्रमण। दशैंपछि अहिलेसम्म 3000 जनाले अन्नपूर्ण आधार शिविरको भ्रमण गरेको पदमार्गका अभियन्ता तेजु गुरुङको भनाई। बलात्कार मुद्दामा 7 वर्ष कैद तोकिएका फरार प्रतिवादी पक्राउ। पक्राउ पर्नेमा कपिलवस्तुका 38 वर्षीय त्रियुगी केवट 25 असोज 2080मा सजाय तोकिएदेखि फरार केवटलाई पछेहराबाटै पक्राउ गरी कारागार चलान गरिएको प्रहरीको भनाई। 2 वर्ष अघिको रिसिभीका कारण लाजिमपाटमा घर जग्गा व्यवसायी 35 वर्षीय विक्रम लामामाथि हेलमेट र रड प्रहार हुँदा लामा गम्भीर घाइते। आक्रमणमा संलग्न शैलेन्द्र तामाङ उर्फ मार्शललाई पक्राउ गरी थप अनुसन्धान जारी। अझै फरार रहेका 3 जनाको खोजी पनि जारी।
चाडपर्वको अवसरमा जिल्ला प्रहरी कार्यालय रौतहट र मातहतका प्रहरी गस्ती टोलीद्वारा कागजपत्र नभएका 25वटा मोटरसाइकल बरामद। बरामद मोटरसाइकलको कुल 22,25,000 रुपैयाँ मूल्याङ्कन सहित जिल्ला भन्सार कार्यालय रौतहटमा बुझाइयो। शंखसभाको मकालु गाउँपालिका 5 फ्याक्सिङदा दोभानमा टिप्पर दुर्घटना हुँदा अरुण तेस्रो जलविद्युत परियोजनामा कार्यरत 2 जना भारतीय मजदुरको मृत्यु, अन्य 2 जना घाइते। मृत्यु हुनेमा चालक 57 वर्षीय शैलेन्द्र प्रताप सिंह र 29 वर्षीय शाहरुख मोहम्मद। धादिङको मलेखु धादिङ बेसी सडक खण्डमा बस र ट्रक ठोकियो। साँगुरो सडकमा साइड दिने क्रममा बस र ट्रक ठोकिँदा दुवै सवारीमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको, तर आधा घण्टा बढी सडक भने दुईतर्फी नै बन्द भएको प्रहरीको भनाई। पर्साको सखुवा प्रसौनी गाउँपालिका 1 सिद्धपुर स्थित कोइला भार साझेदारी वन क्षेत्रभित्रको 10 कट्ठामा लगाइएको गाँजा प्रहरीले गर्यो नष्ट। सार्वजनिक वन तथा सार्वजनिक जग्गामा गाँजा खेती भएकाले पनि गाँजा खेतीमा संलग्न हुनेलाई पक्राउ गर्न नसकिएको पर्सा प्रहरी प्रमुख कुमोद ढुङ्गेलको भनाई। सुनको भावले आज पनि बनायो नयाँ कीर्तिमान। सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 1,71,000 रुपैयाँ निर्धारण। यस्तै आज चाँदीको भाव भने तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 2090 रुपैयाँमा कारोबार। नेपाली महिला फुटबल टोली र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। आफूहरूले सरकारबाट पाउनुपर्ने साथ सहयोग नै नपाएको खेलाडीहरूको गुनासो। नेपाली खेल क्षेत्रको विकासका लागि सरकार सकारात्मक रहेको भन्दै खेलाडीहरूले राखेको मागप्रति आफू सकारात्मक रहेको प्रधानमन्त्री ओलीको जवाफ। साफ महिला च्याम्पियनसिप उपविजेता बनेको नेपाली महिला टोलीका सदस्यलाई सरकारले जनही 3 लाख रुपैयाँ दिने। काठमाडौँ महानगरपालिकाद्वारा 25 लाख रुपैयाँको चेक हस्तान्तरण। नेपाल बंगलादेशसँग पराजित भएसँगै मुख्य प्रशिक्षक राजेन्द्र तामाङले दिए राजीनामा। साफ महिला च्याम्पियनसिप फाइनलमा बंगलादेशसँग पराजित भएसँगै नेपाली राष्ट्रिय टोलीकी फरवार्ड सावित्रा भण्डारी फ्रान्स प्रस्थान। साम्बालाई विदाई गर्न एन्फाका कुनै पनि प्रतिनिधि त्रिभुवन विमानस्थल पुगेनन्। इजरायल र लेबनान बीच हुने सम्झौताको मस्यौदा अमेरिकाद्वारा तयार। सम्झौतापछि लेबनानी सेना र संयुक्त राष्ट्रसङ्घीय अन्तरिम बल युनिफिल मात्रै दक्षिणी लेबनानमा रहनुपर्ने। सम्झौता सफल भए इजरायल र लेबनानको सैन्य संगठन हिजबुल्लाह बीचको लडाईँ अन्त्य हुने। चिनिया वैज्ञानिकहरूले बनाए चन्द्रमामा प्रयोग गर्न सकिने इट्टा। उक्त इट्टाले चन्द्रमामा पर्ने ब्रह्माण्डीय विकिरणको प्रभाव सहन सक्ने क्षमता राख्छ या राख्दैन भनेर परीक्षण गरिने। परीक्षण सफल भएमा ती इट्टालाई चन्द्रमाको सतहमा पहिलो आधार र घर बनाउन प्रयोग गरिने। स्पेनमा पछिल्लो 50 वर्ष यताकै खराब बाढी आउँदा 95 जनाको मृत्यु, अन्य कैयौं बेपत्ता। पूर्वी प्रान्त भ्यालेन्सिया र आसपासको क्षेत्रमा ठूलो वर्षा भएपछि आएको बाढीले सयौं पुल र भवनहरू बगायो। बाढीले कैयौं सडक र सहरलाई नदीमा परिणत गर्यो। उत्तर कोरियाले लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाको आशंका। अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र स्थानीय समयअनुसार बिहिबार बिहान 7:10 प्रहार भएको उल्लेख। बिहिबारको प्रहारको आफूले निगरानी गरिरहेको जापानको भनाई। नोभेम्बर 5 मा अमेरिकामा हुने राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्नो एक सम्बोधनमा कमला ह्यारिसलाई बनाए निशाना। ह्यारिस राष्ट्रपति बने लाखौं मानिसहरूलाई तेस्रो विश्वयुद्धमा धकेल्ने ट्रम्पको आरोप। दक्षिणी फिलिपिन्समा सशस्त्र विद्रोही समूहका लडाकु कमान्ड युनिटहरूबीच भएको विवादमा 11 जनाको मृत्यु भएको पुष्टि। उक्त गाउँ वरिपरि बसोबास गर्ने 2000 बासिन्दा लडाईँका क्रममा ज्यान बचाउन निकासी केन्द्र तथा अन्य आफन्तहरूकोमा आश्रय लिन बाध्य। र गत वर्ष विश्वभर 82 लाख नयाँ क्षयरोग टीबीका बिरामी पत्ता लागेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क। प्रतिवेदन अनुसार टीबी विकसित भएका मध्ये 55% पुरुष, 33% महिला तथा 12% बालबालिका तथा किशोर किशोरीहरू रहेको पाइयो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि पुनः टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।